Welcome to Unique Technical Studio. आज म साथीहरूलाई युट्युब भिडियोमा कसरी सब्सक्राइब, लाइक र नोटिफिकेसन बटन राख्ने भन्ने बारेमा सानो भिडियो बनाउन गइरहेको छु, जसका लागि सर्वप्रथम हामीलाई सब्सक्राइब बटन आवश्यक पर्दछ। त्यसका लागि pixabay.com मा गएर त्यहाँबाट हामीले फ्री बटनहरू लिन सक्छौँ। ग्रिन स्क्रिन बटनहरू यहाँ यसरी हेरौँ। www.pixabay.com मा गएर सब्सक्राइब, नोटिफिकेसन आइकन र लाइक बटनहरू चाहिँ हामी लिन सक्छौँ। यो छोटो भिडियोको रूपमा हुन्छ यो। सर्वप्रथम हामी यहाँनिर छनौट गरौँ, सब्सक्राइब बटनलाई एउटा छनौट गरौँ हामी यहाँ है। हेर्नुहोस् साथीहरू, र यसलाई एकचोटि प्ले गरेर पनि हेरौँ। ठिक छ साथीहरू, यसलाई हामी अब फ्री डाउनलोड गरौँ। डाउनलोड गरेर हामीले यसलाई एउटा फाइलको रूपमा सेभ गरेर राखौँ। सेभ हुँदैछ साथीहरू, फाइलको रूपमा सेभ गरियो। त्यसै गरी अर्को पनि एउटा सब्सक्राइब, लाइक र नोटिफिकेसन आइकन भएको बटनलाई हामी डाउनलोड गरौँ। तपाईहरुलाई जुन मनपर्छ यहाँले छनौट गर्न सक्नुहुन्छ। अहिलेलाई यो छनौट गरौँ। यसलाई पनि एकचोटि प्ले गरेर हेरौँ। ग्रिन स्क्रिनमा छ यो बटन। हामी pixabay.com बाट यो कपिराइट फ्री यो बटन चाहिँ हामी डाउनलोड गरिरहेका छौँ। यसलाई पनि हामी फाइलको रूपमा सेभ गरेर राख्यौँ। अब साथीहरू हामी यो सर्टकट यो भिडियो एडिटिङ टुलमा जाउँ, अथवा अरू पनि विभिन्न टुलहरू हुनसक्छ। मैले चाहिँ यो सर्टकटबाट अहिलेलाई यहाँलाई यो प्रस्तुत गर्न खोजेँ। अब सर्वप्रथम हामीले अघि डाउनलोड गरेर राखिएको जुन बटन थियो त्यसलाई हामी यहाँनिर एक्सपोर्ट गर्छौँ, प्लेलिस्टमा एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गरिसकिएको छ साथीहरू। अब यहाँ प्लेलिस्टमा आइसकेको छ। अब हामी तल ट्र्याकमा भिडियो ट्र्याक एड गर्छौँ र जुन बटनलाई हामीले राख्न खोजिएको हो त्यसलाई हामी हेरौँ, यहाँ डिस्प्लेमा नै हेरौँ र यसलाई हामीले ड्र्याग गरेर भिडियो ट्र्याक जुन अघि हामीले एड गरेका थियौँ त्यहाँ लगेर कुन ठाउँमा हामीले यो राख्न खोजिएको हो यो बटनलाई त्यसलाई राखौँ। हामी यो अन्तिम अन्तिममा राख्न उपयुक्त हुन्छ भन्ने लागेर यहाँ राखेर हेरौँ साथीहरू। यहाँ राखेर हेरिएको छ। अब यो आइसकेको छ र अब यसलाई हामीले ठिक उपयुक्त रूपमा राख्नको लागि चाहिँ यो फिल्टरमा गएर क्रोम सिङ्गल कीमा क्लिक गरिसके पछाडि यसरी आउँछ साथीहरू। हेर्नुहोस्, एकचोटि टेस्ट गरौँ। यसरी आएछ सब्सक्राइब अनि बटन नोटिफिकेसनमा पनि क्लिक भएर आउँछ। साथीहरू, यसरी हामीले यो बटनलाई राख्न सक्छौँ र भिडियोलाई अब यो एक्सपोर्ट गरिसके पछाडि यो भिडियो के हुन्छ, यो बटन यहाँ रहन्छ र जुन ठाउँमा राख्न मन लागेको छ यहाँले त्यहीँ राख्न सक्नुहुन्छ यहाँले है। हस्, धन्यवाद, thank